पैसा कमाउनु ठुलो कुरो होइन, पैसा बचाउनु ठुलो कुरा हो। तपाईले महिनामा कति कमाउनुहुन्छ भनेर सोद्धा पनि तपाईले महिनामा कति बचाउनुहुन्छ भनेर सोध्नुपर्छ। अब कमाइ त जतिसुकै होस्, महिनामा 30,000, 50,000, 1 लाख, 2 लाख, तर तपाईले महिनामा कति बचाउनु भयो त्यसले अर्थ राख्दछ। महिनामा 2 लाख कमाएर महिनामा 1 रुपियाँ पनि नबचाउनु राम्रो कि महिनामा 20,000 कमाएर 5,000 सेभिङ गर्नु, बचाउनु राम्रो भन्ने कुरो मैले राम्ररी बुझेको थिएँ। अब कुरो आयो मैले म्युचुअल फन्डमा नै किन एसआइपी सुरु गरेँ। लगानी गर्ने ठाउँ त धेरै छन्, जस्तै सुन चाँदी, बिमा, एफडी, जग्गा जमिन, तर म्युचुअल फन्डमा नै एसआइपी रोज्नुको मुख्य कारण चाहिँ थोरै लगानीबाट पनि गर्न सकिन्छ र जो कोहीले पनि गर्न सक्छ। प्रत्येक महिनामा 1,000, 2,000 छ भने 5,000, 10,000बाट पनि सुरु गर्न सकिन्छ। अर्को कुरा छ नियमित बचत गर्ने बानी पनि बस्छ। त्यस्तै चक्रवृद्धि प्रतिफलको फाइदा पनि पाइन्छ। कम्पाउन्डिङ भनिन्छ नि, हो कम्पाउन्डिङबाट तपाईले लगानी गरेको पैसा चाहिँ दिन प्रतिदिन साउको ब्याज, ब्याजको स्याज, स्याजको प्याज, प्याजको लसुन गर्दै बढ्दै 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 लामो समयपछि सोच्दै नसोचेको प्रतिफल प्राप्त हुन्छ। त्यस्तै भविष्यका लक्ष्य पुरा गर्न सजिलो हुन्छ। अहिले तपाईलाई कसैले 1 करोड चाहियो निकाल्नु त भन्यो भने सम्भव छ त, तर पछि गएर हामीलाई 1 करोड 2 करोड पनि असम्भव जस्तो लाग्दैन एसआइपीमा हामीले लगानी गर्न थालिसकेपछि। अझ मैले एसआइपी गर्नुको कारण चाहिँ मेरा सँगैका साथीहरू अधिकांश चुरोट, सुर्ती, गुड्का खान्छन्। अब म यी विभिन्न कुराबाट टाढा छु। अब एउटा चुरोट खाने साथीले एक दिनमा बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा खायो भने पनि एउटा चुरोटको अहिले 20 रुपियाँ पर्छ। 20, 40, 60, तिनटाको त 60 रुपियाँ दिनमा उसले त खान्छ। त्यस्तै सुर्ती खान्छन्, गुड्का खान्छन् साथीहरूले। हो, एक दिनमा घटीमा पनि उसले 60 रुपियाँदेखि 100 रुपियाँको बिचमा चाहिँ उसले यस्ता चुरोट, सुर्ती, गुड्कामा उसले सकिरहेको हुन्छ। तर त्यो पैसालाई हामीले एसआइपीमा लगानी गऱ्यौँ भने र दिनमा 100 रुपियाँ खर्च छ भने महिनामा 3,000 हुन्छ। 3,000 रुपियाँ तपाईँले एसआइपीमा हाल्नुभयो, ल ठिकै छ 3,000 सकिएन, 2,000 रुपियाँ तपाईँले एसआइपीमा हाल्नुभयो, 3-4वटा चुरोटको पैसा तपाईँले एसआइपीमा लगानी गर्नुभयो भने 25-26 वर्षपछि त्यसले 1 करोड दिन्छ र तपाईँको फोक्सो खुसीले फुल्छ। यदि तपाईँले चुरोट, सुर्ती, गुड्का खानुभयो भने 25-30 वर्षपछि तपाईँको फोक्सो बिग्रिन्छ। अब तपाईँ आफ्नो फोक्सोलाई बिगार्ने कि एसआइपीमा लगानी गरेर करोड बनाएर आफ्नो फोक्सोलाई फुलाउने, त्यो तपाईँको निर्णय। अब कुरा आयो एसआइपी भनेको के हो, एसआइपी कसरी गर्ने, एसआइपी कुन फन्डमा गर्ने, एसआइपीको मासिक किस्ता हामीले कसरी तिर्ने, तपाईँको मनमा यो विभिन्न प्रश्नहरू घुमिरहेको होला। हो, तपाईँले अहिले भिडियो हेर्दै गर्नुभएको च्यानलको प्लेलिस्टमा जानुभयो भने एसआइपी सम्बन्धी जिरो लेभलबाट मैले धेरै भिडियोहरू बनाएको छु तपाईँले बुझ्ने भाषामा, र तपाईँले त्यहाँनिर छानी छानी भिडियो हेर्न सक्नुहुनेछ र एसआइपी सम्बन्धी सम्पूर्ण कुरा बुझ्न सक्नुहुनेछ। त्यति गर्दा पनि अझै तपाईँले एसआइपी सम्बन्धी कुराहरू बुझ्नु भएन भने यसै भिडियोको कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिनु होला। छिटोभन्दा छिटो तपाईँको कमेन्टको रिप्लाई म दिने प्रयास गर्नेछु। त्यति मात्रै होइन, यसै हेरिरहेको भिडियोको च्यानललाई तपाईँले सब्सक्राइब गरेर जोडिनु भयो भने आगामी दिनमा एसआइपी सम्बन्धी धेरै भिडियोहरू लिएर आउनेछु। म तपाईँका प्रश्न जिज्ञासा सम्बन्धी पनि भिडियोहरू बनाउनेछु। उक्त भिडियोहरू तपाईँले हेरेर एसआइपी सम्बन्धी तपाईँ भिडियो हेर्दै आफू अगाडि बढ्दै गर्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।